जनता बालेनको खोजीमा,
बालेन मोदीको खोजीमा,
देशद्रोही प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे।
यो माओवादी प्रचण्ड कि झट्केली हो। अहिले देशद्रोही प्रधानमन्त्री राजीनामा दे, जनता बालेनको खोजीमा, बालेन मोदीको खोजीमा भनेर प्रधानमन्त्री बालेन शाहमाथि यति ठुलो आरोप, प्रधानमन्त्री बालेन शाहले राष्ट्रघाती देशद्रोही भन्ने यो माओवादी प्रचण्ड कि झट्केलीले यसको बाउ प्रचण्ड कति ठुलो भ्रष्टाचारी हो, कति ठुलो राष्ट्रघाती देशद्रोही हो, कति ठुलो विदेशी दलाल हो भन्ने कुरा चाहिँ यसले बुझेकी छ कि छैन? 17,000 भन्दा बढी निर्दोष जनता मारेर, सारा देशभरिका जनताका घर लुटेर, सारा ब्याङ्क लुटेर, सारा जनतालाई अशक्त अपाङ्ग बेपत्ता पारेर आज देशमा अरबौं खरबौं भ्रष्टाचार गरेर 40-50 वर्षदेखि देश लुट्नुसम्म लुटेर आज देशको यो अवस्था बनाएको छ। सारा हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, आतंक, गुण्डागर्दी गर्ने 40-50 वर्षदेखि अरबौं खरबौं भ्रष्टाचार गरेर देश लुट्नुसम्म लुट्ने, सारा विभिन्न आन्दोलनको नाममा नेपाली जनता मार्ने विदेशी दलाल, राष्ट्रघाती देशद्रोही यिनीहरूका बाउहरू हुन् कि बालेन सरकार हो? यसमा तपाईँहरूको भनाइ के छ? आज बालेन सरकार बनेको 100 दिन पनि भएको छैन। आज यी माओवादीका झोलेहरू यसरी सलमलाएर यी झट्केलाहरू चाहिँ यसरी यी गुरिल्ला चोर माओवादीहरू आज यसरी सडकमा आएर बालेन सरकार मुर्दाबाद, प्रधानमन्त्री बालेन राजीनामा दे भनेर यसरी बालेन मोदीको खोजीमा भनेर विदेशीसँग तुलना गर्ने, राष्ट्रघाती देशद्रोही भन्ने यी माओवादीहरू कति राष्ट्रघाती देशद्रोही हुन्? तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनुहोस् है त।